38.5 होइन अङ्कल?
38.5 भयो, 36.4 हुनुपर्ने हो।
हजुर।
यहाँ हेर है, स्वाट्ट कालो भयो।
Hello guys, welcome back to my new vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आराम छु। आजको एपिसोड चाहिँ अब देखिहाल्नु भयो, म गाउँतिर आएको छु होइन। यहाँ चाहिँ मेरो छोरी चाहिँ निद लागिरहेको छ छोरीलाई। छोरी चाहिँ अब नुनु गरिरहेको छिन् होइन। अनि म चाहिँ अहिले यहाँनिर छु। अब त्यही नै हो गाइस, अब यसमा केही छैन। अब दिउँसोतिर चाहिँ के हुन्छ ल है त गाइस। हामी चाहिँ तपाईँको बेला बाउ छोरी टक्क यहाँतिर बसिरहेछौँ होइन। अनि यहाँतिर चाहिँ मेरो घर भयो। अब त्यही नै हो गाइस, अब दिउँसोतिर चाहिँ के हुन्छ थाहा छैन। अब अहिले चाहिँ हामी चाहिँ टक्क घरै नै छौँ। ल हुन्छ गाइस, म चाहिँ हजुर एकछिनमा भेट्छु है त। अब ल है साथीहरू, म र छोरी चाहिँ यता हेर छोरी, छोरी यता हेर त, हेर अब छोरी र म चाहिँ यहाँनिर टक्क होइन, युट्युबमा चाहिँ आफ्नो भिडियो हेरेर बसिरहेको के छोरी र म चाहिँ। छोरी यता सर्ची भयो अब यतातिर है, यता छोरी। ल म चाहिँ यहाँनिर बसिरहेको, मेरो सानो बेटा चाहिँ यहाँनिर छन् होइन, मेरो बेटा चाहिँ यहाँनिर छन्। अनि त्यहाँ चाहिँ टिभीमा चाहिँ आफू नै आफ्नो नै भ्लग लगाएर चाहिँ हेरिरहेको क्या छोरी र म बाउ छोरी भएर बसेर चाहिँ हामीले हेरिरहेको हो। त्यो बाबालाई मै गरिदियो बेटा, मै गरिदियो त बाबालाई। ल अब ल है त गाइस, अब हाम्रो चाहिँ अब खाना खाने टाइम चाहिँ भयो होइन। अब ल तपाईँको टाइम चाहिँ 11 बजिसकेको छ है, अब 11 बजिसकेको छ। अब त्यही नै हो गाइस, अब खानासाना खान्छ। अब माहौल चाहिँ यस्तो छ कि हेर्नुहोस् होइन, हावा पुरा चलेछ सर बाहिर पुरै है, पुरै निस्किनै गाह्रो छ, कहीँ निस्किन पनि गाह्रो छ। अब त्यही नै हो, अब अरू त के हुने हो र। अब एकछिन खानासाना खाइसकेपछि त्यसपछि अब एकछिन साथीहरूलाई फोन चाहिँ गर्नु पर्ला, अनि गरेपछि कहाँ छन् के छन् होइन। अब नत्र भने चाहिँ जहाँसम्म मलाई लाग्छ सायद बाहिर चाहिँ निस्किनु हुन्न होला आज, किनकि पुरा हावाहुरी एकदम चलिरहेको छ कि बिहानैबाट होइन, सुरु गरिरहेको छ हावाहुरी, बाल्लो साल्लो उडिरहेको छ होइन। अब त्यही त हो गाइस गाउँतिर होइन। अब त्यही नै हो गाइस, अब एकछिन मात्र तर मात्र देखाउँछु के हुन्छ कस्तो हुन्छ है त। अहिले मेरो चाहिँ घाँटी पनि अब स्वास्थ्य भइरहेको छ, जस्तो रुगा लाग्ने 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 तर्खर छ। तर केही छैन, मैले हिजो चाहिँ बिहान चाहिँ मैले एउटा साइनेक्स चाहिँ हानिसकेको छु है, खाइसकेको छु, हानिसकेको छैन, खाइसकेको छु। अब त्यही नै हो गाइस, अब एकछिन पछि चाहिँ अब हुन्छ है त गाइस। अब ल गाइस, हामी चाहिँ हिँडेर हाम्रो फजूको चाहिँ फजू घर चाहिँ सानोतिनो एउटा कार्यक्रम रहेछ होइन। अब त्यही यता होला आरती सारती, अरे आरती भन्छ कि होम सोम हाल्ने के घर सलाइको होम सोम हाल्ने कि के कार्यक्रम रहेछ। अनि त्यसमा चाहिँ अब उताबाट एकछिन आएको त म पनि जानु पऱ्यो, फेरि भेट भएको छैन होइन।
11-12 बजे भन्दै सके।
त्यही भएर खासमा उहाँहरूले बोलाएको चाहिँ हामीलाई चाहिँ 11-12 बजे हो, तर यहाँ चाहिँ 1 बजिसक्यो क्या होइन। दिउँसो त्यही छ नि त, घाम छ यताउता चर्को सर्को छ। त्यही भएर हामी चाहिँ एकछिन जाँदैछौँ। यहाँनिर चाहिँ छोरी सत्या छिन्, यहाँनिर चाहिँ म छु। त्यहाँनिर तिमी सत्य नै होइन त अब जाने त्यहाँनिर। अनि उता हाम्रो आमा चाहिँ सत्य पुरा बस्नु सक्नु भएको छ। अनि अब त्यही नै हो गाइस, एकछिन उता गएन त्यहाँ चाहिँ मैले गएन भिडियो मैले गराउन सक्छु र नगराउन सक्छु है त। ल त्यही हो गाइस।
उयो त पैसा।
है गाइस, हामी चाहिँ अब अहिले फजू घरतिरबाट आएर पनि म चाहिँ अहिले गुरुटोला गाउँ भन्ने छु होइन। यो चाहिँ पिपल बोट हो गाइस। यहाँनिर चाहिँ हामी चाहिँ पहिला तपाईँको सानो सानोमा होइन, अब एउटा त्यो बर चाहिँ सुकिसकेको छ यो बर चाहिँ, अनि तपाईँको पिपल चाहिँ यो हो। यहाँ चाहिँ हामी एकदम आएर खेल्ने के होइन, स्कुल बिदा भयो भने ट्याक्क यहाँ खेल्ने सब केटाकेटीहरू, सब केटाहरू के केटाकेटीहरू जम्मा हुने। अनि त्यसपछि हामी चाहिँ पुरा नदी जाने नुहाउने होइन। अनि यस्तो के अब झुलुङ्गे पुल चाहिँ त्यहीँनिर छ। अनि चाहिँ झुलुङ्गे पुल चाहिँ यो नयाँ पुल भयो होइन। अब त्यही नै हो गाइस, एकदम अब चाहिँ म चाहिँ अब आफ्नै ठाउँमा डुलिरहेको छु म आज है। त्यही नै हो गाइस है त।
लास्ट।
पुरा हावाहुरी यस्तो चलेको छ यहाँ, घुमाएर गरिरहेको छ। क्यारम बोर्ड खेल्न आयौँ हामी, पुरा खेलिरहेको।
धर्ना स्कुलको ग्राउन्डमा चाहिँ हाम्रो भाइहरू चाहिँ बल खेलेर आएको छ होइन, दुई तिनजना के, धेरै कोही पनि छैन फेरि। बवाल देखा छ त सूर्य त पुरा। हो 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 हो। जस्तो छ हेर्नुहोस्, केटाहरू चाहिँ बल खेलिरहेको छ दुई तिनजना होइन। रुगा खोकी लागे जस्तो भइरह। कहाँ पुगिरह्यो भाइ? भाइ प्यारो भाइ। म चाहिँ टक्क। ल ल ल ल ल ल ल, भाइहरू बल खेलिरहेछ। अनि यस्तो कि हाम्रो चाहिँ त्यो सानो छोरी चाहिँ अलिकति बिरामी जस्तो भएको रहेछ होइन। अनि के भएर चला भनेपछि पखाला चलिरहेको छ कि सानो नानीलाई। अनि जस्तो अब सानो छोरी बिरामी भएपछि टेन्सन हुन्छ नि त फेरि। अनि त्यही भएर उता म चाहिँ यति स्कुलतिर बसिरहेको छु अहिले। अनि डक्टर अङ्कललाई चाहिँ मैले सोधेँ कतिसम्म बस्नुहुन्छ भनेको, उहाँले चाहिँ 9-7 बजीसम्म बस्छु भनेर भन्नुभएको छ होइन। अनि म चाहिँ घर फोन गर्दैछु क्या, जस्ट अब आमाहरू पनि आउँदै हुनुहुन्छ, छोरीलाई लिएर आउँदै हुनुहुन्छ होइन। छोरीलाई एकछिन चेक सेक गराउनु पऱ्यो, अब के कस्तो हो होइन। अब कुनै त नर्मलै हो भने चाहिँ यहीँ गराउने, अब होइन भने चाहिँ अब होइन। अब त्यही नै हो गाइस, एकछिन म देखाउँछु है त। म चाहिँ यता बसिरहेको छु, भाइहरू चाहिँ क्यारम बोर्ड खेलिरहेको छ। म फेरि क्यारम बोर्ड पनि खेल्न सक्दैन क्या, धेरै खेल्न सक्दैन होइन। त्यही भएर चाहिँ पैसा के फाल्ने जस्तो लाग्यो क्या, एकदम पैसै हुन्न मसँग होइन। त्यही माथि पैसा के फाल्ने यार, पैसा चिन्नु पऱ्यो भन्ने लाग्यो क्या मलाई। बसेर हाम्रो भाइहरू चाहिँ गेम खेलेर फुटबल खेलिरहेको छ, तिन चारजना भएन मात्रै होइन। तर यत्रो कोहरा छ गाइस होइन। यहाँनिर चाहिँ तपाईँको फुटबल खेल्ने चाहिँ कोही छैन कि, अब सब केटाहरू चाहिँ अब कोही बाहिर, अब कोही आफ्नो आफ्नो काममा छ क्या होइन। ल हेर्नुहोस् बलसल, अब त्यही नै हो गाइस होइन। अब के भन्नु र। ल यहाँनिर चाहिँ बवाल देखिरहेको छ क्या सूर्य चाहिँ है। साथीहरू, हाम्रो चाहिँ जस्ट मम्मी र मेरो छोरी चाहिँ आइपुग्नु भयो होइन, त्यहाँनिर चाहिँ आइरहनु भएको छ। अनि मेडिकल चाहिँ यहाँनिर भयो, यो चाहिँ मेडिकल हो होइन। यो चाहिँ धरा स्कुल फेरि यस्तो छ ल हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको मकैहरू चाहिँ के के भइरहेको रहेछ होइन, यस्तो रहेछ। आइपुग्नु भयो तपाईँहरू? तपाईँ त त्यहाँनिरबाट आइनु हुन्छ, म यहाँनिरबाट सक्नुहुन्छ क्या नाग्न फेरि? त्यहाँनिरबाट यस्तै आउनु न। नानीलाई चाहिँ के भएको रहेछ कि अङ्कल? यसो एकचोटि।
टाइफाइडको लक्षण छ।
गाडी रहेछ नि छोरी।
त्यो राति झन् ज्वरो
हो, त्यही त, त्यो टाइफाइड भयो भने त्यस्तो हुन्छ। टाइफाइड हो यो।
पसिना आउने।
यो त्यो हल्का रुघाखोकीलाई औषधि हो है।
गाडी छ, गाडी रे।
त्यही त त्यो अहिले र बिहान भोलि
30 र 7, 200।
पैसा
मैले पखाला पनि लाग्यो नि।
लेखायो नि त र सिकायो।
पखाला लास्ट भएको थियो।
यो चाहिँ खुवाउने है।
त्यो गराउँछ है।
त्यो कहिले लुगा हाल्यो? 200 कति भयो?
200 भयो।
38.5 होइन अङ्कल?
38.5 भयो, 36.4 हुनुपर्ने हो।
हजुर। ए, त्यो नगराइदियो, त्यो नगराइदियो।
काँसो त लाएको छैन।
नानीको चाहिँ तपाईँको मुखमा पनि बिबिरा भएको रहेछ अरे, जिब्रोमा अलिकति सानो सानो।
होइन।
हजुर। ए, भनेपछि जुन त्यो दिउँसो गएको पखाला त्यो नर्मलै हो अङ्कल, त्यही बुझ्नु पऱ्यो।
हल्का।
नत्र नि पखाला अलिकति चाहिँ पखाला गएको थियो कि, त्यही भएर नानीको पातलो दिसा आएको थियो होइन। औषधि।
यसलाई चाहिँ बिहान बेलुका खाना खुवाएर, पहिला भरि पानी राखेर फिटेर तयार पार्ने, अनि
खाना खाएर होइन? हजुर। कस्तो यो बिर्कोमा पनि पानी फिट्ने हो अङ्कल?
होइन, यो यसमा भरि पार्ने, राम्रोसँग हल्लाएर
ए, यसमा हालेर, ए, त्यसमा हालेर, हजुर, हजुर। ए, हजुर, हस्। एकन बिर्को बिहान साँझ खानासाना खुवाएर होइन?
खाना खुवाएर।
हजुर।
यही ढाकनबाट एक एक ढाकन खुवाउने।
ए, ए, ल, हजुर, हस्, हस्।
यो पनि, त्यो पनि दुइटै यही ढाकनबाट।
त्यो भयो, हजुर।
यसलाई पनि साँझ, बिहान, दिउँसो, दिनमा तिन टाइम।
हजुर।
30 र 7 भनेपछि कि 190 रुपियाँ भयो।
190 रुपियाँ भयो, हजुर। ल हुन्छ अङ्कल। ल नानीको चाहिँ भयो, यो दबाई चाहिँ भइ नै हाल्यो होइन। होइन, म दिन्छु, राख्नु राख्नु राख्नु।
खोकी त छैन होइन?
खोकी त्यस्तो त छैन कि अङ्कल, थप्पै याद छ।
यसले काम गरिहाल्छ।
हजुर।
हल्कालाई काम गरिहाल्छ।
और आत्तिनु पऱ्यो त त्यस्तो त केही होइन नि अङ्कल यो होइन। मेरो साथीहरू, मैले चाहिँ अब आमालाई अब नानीलाई पनि चेक सेक गराएँ होइन। अब धेरै खास त रहन्छ, त्यो अलिकति चाहिँ नर्मल रहेछ, त्यही पनि अब होइन ज्वरो चाहिँ अलिकति धेरै नै रहेछ हो। अब त्यही नै हो, मैले चाहिँ उतै पठाइदिइहालेँ घरतिर होइन। अब नानु र अब आमा चाहिँ गइ नै हाल्नुभयो, म चाहिँ एकछिन यहीँ छु होइन, एकछिनपछि जान्छु म। अब ल है गाइस, म चाहिँ अब तपाईँको देखिहाल्नुभयो के अरे होइन, अब दिनभरि कसरी बित्दो रहेछ गाउँतिर चाहिँ। अब यही नै हो गाइस। अब म चाहिँ तपाईँको एकछिन खानासाना खाएर म चाहिँ अब आज नै बजार निस्किँदैछु, किनभने चाहिँ भोलि फेरि मैले झ्याउ हुन्छ फेरि यताउता गऱ्यो।
लाग्ने
त्यो पछाडि मेरो आफ्नो एउटा भान्जा आएको छन्, पछाडि आशिष आशिष पनि चाहिँ तपाईँको चाहिँ अहिले जाँदैछ अरे अब होइन उता।
लाग्यो त।
अनि अब आशिष पनि जाँदैछ, अनि त्यसपछि आशिष म अनि भान्जा भएर जान्छौँ। अनि जस्तो म अहिलेको चाहिँ आशिषको रुममा नै सुत्छु आज, त्यहीँ बस्छु, त्यसपछि भोलि बिहान चाहिँ आफ्नो कोठामा जान्छु म। अब त्यही नै हो। म उता चाहिँ मैले दाइलाई फेरि मैले फोन पनि गरिनँ, फेरि मेरो फेरि खासमा मेरो भोलि जाने प्लानमा थिएँ, मेरो अघि नै भर्खरै भयो क्या। अब तिनीहरू आयो, तिनीहरू आइसकेपछि अब जम्मा त आज जाउँ भने त तिनजना जाउँ भन्ने कुरो भयो। ल त्यसपछि ठिक छ नि त भन्ने कुरो भएर अहिले चाहिँ म एकछिन हिँड्दैछु अब। त्यही नै हो। छोरी यता हेर त। ए आहो वो यस्तो चाहिँ छोरी फेरि डराउँछ नि कहिले कहिले फेरि। अब त्यही नै हो गाइस। अब है त, अब तपाईँलाई चाहिँ के कस्तो लाग्यो भिडियो हो, अब सबैलाई माया गरिदिनु होला है। मैले पनि मिहिनेत गरिरहेको छु, दुःख गरिरहेको छु मैले है। अब सबैजनाले माया गरिदिनु पऱ्यो। अनि चाहिँ तपाईँको लाइक कमेन्ट अनि कमेन्ट चाहिँ गरिदिनुहोस्, किनकि भिडियो के भएछ कस्तो भएछ त्यो सब गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ मेन कुरो सब्सक्राइब चाहिँ गर्नु बिर्सनु होला गाइस। सब्सक्राइब चाहिँ सबले गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो मलाई। तपाईँहरूको साथ र सपोर्ट चाहियो गाइस। यति भन्दै अहिलेको भिडियो चाहिँ मेरो यो अन्त्य हुन्छ। अब नेक्स्ट भिडियोमा भेटौँला, त्यति बेलासम्मलाई waiting for my new video. त्यतिसम्म यो भिडियो चाहिँ माया गरेर, माया हेरेर माया गरेर साथ दिनु होला। Okay guys.